यो ऊ जतिको दिमाग, ऊ जतिको पावर, ऊ जतिको खेलाडी नै जति सोचे पनि बन्न सक्दैन, किनकि उसमा यति खुबी भएको मान्छे हो।
उहाँ चाहिँ एक्स्ट्रा नै ट्यालेन्ट हो।
उसको त त्यो भन्नै सकिँदैन, त्यस्तो खालको दिमाग गरेको मान्छे भलिबलमा। अलिकति इन्जोर्ड हुँदाखेरि हामीसँगै खेल्दाखेरि इन्जोर्ड भएको, तर त्यतिखेर मेरो मुटु कामेको थियो, किनकि भर्खरको थियो नि त, ऊ त भर्खरको थियो।
तपाईँसँग फाइनल खेल्दाखेरि हो।
अनि खुट्टा जाँदाखेरि मलाई यति नमजा लाग्यो नि, तर राम्रो खेलाडीहरूको गएको छ नि, जस्तै सिफोरा पनि एकदम हाइलाइट हुँदा हुँदै गएको, उसको चाहिँ अब खुट्टा नगएको भए कसैले सोच्न पनि सक्दैन थियो होला नि यतिको खेलाडी, त्यस्तो खालको मान्छे दिमाग भएको मान्छे, कोहीसँग नडराउने।
है,
हामी आत्तिएको हुन्थ्यौँ, उतापट्टि इजी भएको देखेर हामी अचम्म पर्थ्यौँ, केही हारे पनि नआत्तिने, जिते पनि नआत्तिने।
त्यो
टिममा चाहिँ त्यति साह्रो सम्हालेर खेल्ने मान्छे कि त्यसै माथि गएको होइन नि। उसलाई देखेर पनि टिममा धेरै कुरा सिकेको छ कि प्रतिभामा देखेर अरूले यस्तो बन्नुपर्छ भन्दा पनि उसकै लयमा छन् कि सबै केटीहरू।
भनेको एउटा रोल मोडल हो नेपाली भलिबल।
हो हो।
उहाँ अस्ति आएर ब्याक टु ब्याक 3टा फाइनल खेलेर टिमलाई च्याम्पियन बनाएर जानुभयो।
ऊ त्यहाँ टिममा हुनु नै त्यो टिमको आधा जिते सर हो।
आधा जिते सर हो
ऊ भएपछि सकियो। के अरे स्पाइकै हान्न नजाने मतलब पनि उनीहरूले यस्तो राम्रो के अरे आत्मबल के आत्मबल चाहिँ एकदम बढेको।
खेलाडी पनि
उसले आखिरी प्लेसिङ गर्ने, स्पाइक हान्ने पहिलेको जस्तो हानेको त होइन नि, तर ऊ उभिँदा त्यति फरक परेको टिम
थिएन नि त, थिएन, होइन नि। अरू प्लेयरहरूलाई त्यति मोटिभेट हुने भनेको एउटा पर्सनालिटी आफ्नो भलिबलबाट बनाएको।
भएको बनाएको।